अहिले गऱ्यो।
अहिले त्यस्तो छैन, अहिले उस्तो अहिले छैन, छैन अहिले।
त्यस्तो छैन, अहिले म छु, केही पनि हुँदैन त्यसलाई।
ऊ छैन, छैन अहिले।
अच्छा।
ऊ जो हामीले एकबार निकाल्यो नि त्यो छैन अहिले, उही छ।
हजुर। अच्छा।
ठिक छ नि। बस उसलाई अब मान सम्मान राम्रोसँग पूजा पाठ दिनु पर्यो तपाईँले।
हजुर।
त्यसको बादमा राम्रोसँग अब लाइन राम्रोसँग जान्छ। उता शेर्पाको लाइनबाट जाने हो या त झाँक्रीको लाइन हो? तपाईँ शेर्पाको लाइनबाट जाने हो झाँक्री लाइनबाट जाने हो?
म शेर्पाकै लाइनबाट, म आफ्नै घरको लाइनबाट जान्छु।
तपाईँ आफ्नै शेर्पाको लाइनबाट जाने हो?
अँ अँ
हाँ, तपाईँ हाम्रो झाँक्रीको लाइनबाट जाने होइन?
अँ
तपाईँ फेरि वन झाँक्री हो भन्छ त।
अँ, त्यस्तो केही होइन, मेरो आफ्नै घरको।
कुल हो तपाईँ?
हो।
कुल हो? कुलहरू हो? को बाजी हो? के भयो, नाम के हो? नाम पनि त बताउनु पर्यो, हो कि होइन?
हो।
के शेर्पा तपाईँ? छिरिङ शेर्पा? के शेर्पा तपाईँ?
ठोकर छ त, ठोकर छ त।
हो, फगोल फगर फगर शेर्पा हो तपाईँ?
हजुर, ठोकर।
अच्छा, त के नाम हो तपाईँको बाजे? तपाईँको नाम बताउनु पर्यो।
मेरो नाम देवबहादुर हो।
देवबहादुर हो?
हो।
देवबहादुर शेर्पा हो? ओ, देवबहादुर शेर्पा हो। अच्छा, नानीको शरीरमा कति साल भयो तपाईँले पक्रेको?
कति साल पनि भएको छैन, 1-2 महिना मात्रै भएको छ। त्यो आएदेखिबाट, त्यो प्रितमको आमादेखि आएदेखिबाट म त्यसको शरीरमा म त्यसलाई निकाल्नु खोज्दैछु, तर मलाई नै मार्नु खोज्दो रहेछ त्यसले। तर मैले अस्ति त्यसलाई निकालिदिएँ।
अहिले त केही छैन तपाईँलाई?
अहिले केही छैन।
यसले नानीले के के खानुहुन्छ, के के खानुहुन्न?
नानीले सबै थोक खानुहुन्छ, सुँगुरको मासु नदिनु, त्यसले मन पराउँदैन। म जान्दछु, म आकाशमाथिबाट सबै हेर्छु। सुँगुरको मासु नदिनु, खसीको मासु पनि खानु, अदुवा र लसुन त्यहाँ घरभित्र नआउनु भन्नु। अनि त्यहाँबाट त्यो मन्दिर कोठामा कुल बिग्रेको छ, तिनीहरूलाई कसैलाई पस्नु नदिनु, राहुलको जातलाई नै पस्नु नदिनु, त्यति नै हो,
ठिक छ नि। ल, अरू केही भन्नु पर्यो?
अरू केही छैन।
अरू तपाईँले पढाइ सढाइमा दिक्दार त गर्दैन नि?
म दिगदार गर्दिनँ, त्यसले दिगदार गर्दा रहेछ, खोइ कोनि किन बिगार्छ पढाइ पनि यति राम्रो पढाइ।
चलो ठिक छ। तपाईँले चाहिँ अब त्यो राम्रोसँग गर्नु पर्यो नि, अब त रक्षा गर्नु पर्यो, ठिक छ नि?
अँ अँ म रक्षा अँ अँ
होइन, तपाईँलाई मान सम्मान दियो भने कुन कुन दिन पूजा गर्नु पर्यो नानीले तपाईँलाई फेरि?
मलाई त सोमबारको दिन एकदम नुहाइ धुवाइ गरेर बिहानै पूजा गरिदिनु हो।
हो, तपाईँको मन्दिर के हुन्छ, भित्र हुन्छ न बाहिर हुन्छ?
अँ मलाई बाहिर राखिदिनु,
बाहिर के के हुन्छ? थान थपनाहरू कस्तो हुन्छ तपाईँको मठ मन्दिरहरू?
एउटा उयो बनाइदिनु, मन्दिर कोठा बनाइदिनु।
त्यसमा मन्दिरमा के हुन्छ?
अँ तारादेवीको अनि एउटा बुद्धको अनि एउटा तारादेवीको फोटो लगाएर अनि अँ अनि त्यहाँबाट केही होइन।
बौद्धको उयो मूर्ति हुन्छ? के तारादेवीको? हो, तारादेवीको फोटोलाई हुन्छ, केही चाहिँदैन त्यहाँ।
अँ अँ त्यो मन्दिरमा तर कसलाई पस्नु नदिनु।
त्यो तपाईँ मात्रै घुस्ने हो?
अँ म मात्रै अनि मेरो माइला छोरा अनि बुहारी, त्यति नै, अरू कसलाई पनि होइन।
न कोही दोस्रो जात पर्दैन।
अँ
तपाईँको त्यो दियोहरू कतिवटा जल्छ?
दियो 8वटा जलाइदिनु, 108वटा जलाइदिँदा पनि हुन्छ मेरो नाममा।
8वटा न 108वटा? 8वटा जलाइनु हुन्छ?
अँ अँ
8वटा जल्छ? 108वटाको बदली 8वटा जलाइनु हुन्छ?
अँ अँ अँ
हुन्छ है। अच्छा, सोमबार सोमबार मात्रै पूजा। उसको बाद अरू के चाहिन्छ तपाईँलाई?
अरू केही चाहिँदैन मलाई।
फल फ्रुटहरू दिनु पर्यो त्यहाँ?
अँ चाहिँदैन मलाई।
केही चाहिँदैन?
अँ
अगरबत्ती के के चाहिन्छ तपाईँलाई? धुप धुनाहरू?
मलाई धुप मात्रै गरेर मलाई एकदम सन्तोष पारेर अरू मान्छेहरूले कसले मेरो बारेमा केही उल्टा पुल्टा नभनोस्, यति नै म खोज्छु, अरू म केही चाहिँदैन।
अच्छा, यो नानीको शरीरमा आउने चाहिँ तपाईँ चाहिँ के नानीको बाजेको बाजे हो?
अँ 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 अँ
दुई पुस्ताको बाजे हो?
नानीको मेरो बाउ।
ए भने यसको बाउ बाउको बाउ हो?
अँ
बाउको बाउ हो, बाउ हो कि आखे हो?
बाउ बाउ हो? बाउ हो कि आखे हो?
म आखे हो नि।
आखे मेमे हो?
अँ म त्यही लागि त म यिनीहरूको छेउमा म मेरो कुरो गरेको
बाउले नै बोल्दैछ अहिले त।
बाउले बोल्ने
हो।
गर्छु।
अहिले त बाउले बोल्दैछ।
अहिले तपाईँ को बोलेको नि?
अँ
आखे मेमे भने यसको को?
म त अहिले बाउ बोल्दैछु नि यिनीहरूको।
कसको यिनीहरूको बाउ हो?
यिनीहरूको बाउ बोलेको।
यसको बाउको नाम चाहिँ के हो नि त?
बाउको नाम त्यही हो, देवबहादुर तामाङ नै हो।
के नाम हो तपाईँको? देवबहादुर तामाङ तपाईँको बाउ हो?
अँ अँ
हजुर हजुर।
अहिले यस्तो बाउ बोलेको?
अँ
ए, बाउ आएको।
अँ
तपाईँले पूजा गर्थ्यो?
अँ
पूजा गर्थ्यो पहिला बाउले?
अब यहाँ त।
कुलको पूजा गर्थ्यो? कुलहरू धुप धुनाहरू गर्थ्यो?
अँ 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 मात्रै गर्थ्यो पूजा त्यहाँ।
म तपाईँ धामी झाँक्री त होइन। ओ, त्यहाँ पूजा गर्थ्यो पहिला।
अँ ताराको।
को तारा के गरे?
अनि बुद्ध भगवान्को।
बुद्धको पूजा गर्थ्यो।
तर त्यहाँ कसले कसले पसायो त्यो मन्दिरमा सबै बिगारो, हामी कुल बिग्रियो।
ए देख्नुभयो, कुल बिग्रियो भने यस्तो हुन्छ। कुनै पनि जातको भने शेर्पाको भने आफ्नो नियम छ नि त, छ कि छैन?
छ छ छ छ छ।
छ नि त, शेर्पाको त जात छ त, आफ्नो नियम हुन्छ नि त। गुरुङको, मगरको, राईको तिन चुला हुन्छ, सबैको।
हजुर हजुर
तपाईँले भने यस्तो दुःख हुन्छ, ठिक छ नि?
अनि धुप अब के धुप जलाउनु?
धुप कसले हाल्छ? छोरीले हाल्छ न छोराले?
छोरोले हाल्दा पनि हुन्छ, बुहारीले हाल्दा पनि हुन्छ।
अच्छा तपाईँ लु त, तपाईँ त यसकै नानीको बाउ भने तपाईँको छोराछोरी कतिजना भन्नु पऱ्यो लु त?
मेरो छोरा 3 जना 4 जना थियो, एउटा खस्यो, अनि छोरी छ दुईटा छ।
चारजना छजना थियो तपाईँको, चारजना छोरा थियो, एकजना
केही याद छैन, मैले नाम सबै बिर्सेँ, अनि मलाई केही याद छैन गुरुबा।
छोरा चारजना पक्का हो। तपाईँ के बिमार भएर मरेको थियो पनि भन्नु पर्यो,
म बिमार भएर केही मरेको होइन, मलाई के तकलिफ भएर मरेको गुरुबा।
के भएर मरेको तपाईँ भन्नु पर्यो नि त्यो त, हो कि होइन?
हजुर हजुर।
तपाईँ मऱ्यो, तपाईँ के गरे, बिमारीले मरेको या कसैले तानेको, कति उमेरमा मऱ्यो त्यो पनि बताइदिनु पर्यो।
म त 65मा मरेको हो गुरुबा।
65 उमेर हो, हो सही हो नि? हो 65 उमेर। के थियो बिमार तपाईँलाई?
केही थिएन, अरूले बोलाएको बोलाइ गरे भनेर म त गएँ नि गुरुबा।
हो हो, के मतलब के भयो थियो तपाईँलाई? केही पेटको बिमार थियो, केही थिएन?
केही थिएन, मेरो बाउको बहुत खुट्टा
आफ्ना खसेको
होइन, खसेको हामीले पनि देखेन, म चिल्लाङ जानु आउनु भएको
दुखायो,
हो, आफै खसेको त्यसरी?
उता खस्यो, पछाडि खबर चाहिँ यहाँ आयो। अब हामी ठुलो त्यो जाँदाखेरि नाना देखेँ हामीले।
ए खसेको। तपाईँले आफ्नो बाउलाई देख्नुभयो? अच्छा अच्छा, कामहरू यहीँ गऱ्यो?
काम त यहीँ गयो हामीले।
अच्छा ठिक छ। तपाईँको क्रिया काम राम्रो गरिदिएको
राम्रो गरिदिएको थियो, तर के गर्नु, छाचुत पारेर छोएर तिनीहरूले के के गरे मलाई।
थाहा भएन आज?
ओ साँच्चै गुरुबा, मलाई एकदम नराम्रो लाग्यो। मेरो लागि चाहिँ मलाई भनिहाल्नु, म दुईवटा लामा पढाइदिनु, म त्यहाँबाट
ल ल
दुईवटा लामा
सन्तुष्ट बस्छु।
पढाइदिन्छु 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 पढाइदिन्छु।
पढाइदिनु भयो नि, दुईवटा लामा पढाइदिन्छ त्यहाँबाट कुलमा, त्यहाँनिर कुलका भित्र लाग्छ नि बाहिर राख्ने
बाहिर राख्नु गुरुबा, एउटा मन्दिर बनाएर।
हो, बाहिर मन्दिर बनाइदिने तपाईँको थानहरू। ल त्यो आफ्नो त्यो अलग्गै ल भयो त मजाले।
ल त्यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु, ल त्यो पनि गरिदिन्छु, ल म ल।
ल त्यसको बाद नानीलाई त केही दिगदार गर्दैन नि?
गर्दिनँ, म त यसै आएको होइन गुरुबा, मलाई।
अब मैले बुझेँ, खै दुग्धार भयो नानीलाई आफ्नो शाखा सन्तान बचाउनु आएको हो कि होइन? कुलले त्यही कारण कुल राम्रो भयो भने यति याद गर्नु, तपाईँको घरको कुल अगर राम्रो छ त कसैले अगर बिगार्नु आँटेछ भने त्यो कुलले रक्षा गर्नु आएको हो।
तर म तिनीहरू तर म
हजुर
त्यो यसरी नानीले रक्षा गर्छ, हो कि होइन? ठिक छ नि? त्यस कारण भन्छ।
तर
लेकिन तपाईँहरूले कसैले बुझ्दैन। मैले अघि भने कसै त्यसको शरीरमा कस्तो कुछ छ भरि परेन, त्यसको शरीरमा छ देवी देवता छ, यसको मतलब त्यो हामी बुझ्छु।
हजुर हजुर हजुर।
हामीले उपचार गरेको बादमा त्यसको शरीरमा पक्का नै केही देवी देवता छ, लिएर आउनु भनेको ठिक छ।
ल
ल अब चाहिँ हामी धुप धुना दिन्छ।
अनि अब नातिनीलाई घरमा राख्नु कि नराख्नु भन्दा नराख्नु भन्दैछ फेरि।
ल शान्ति होइदिनु। ल ल, के भन्छ?
ए अँ
नातिनीलाई घरमा राख्नु कि बाहिर राख्नु भनेको नराख्नु घरमा भन्छ।
नै नानी नातिनीलाई घरमा राख्नु सक्छ, लेकिन त्यो मन्दिर सन्दिर बनायो भने केही पनि हुन्न, बादमा केही पनि हुन्न। लामा सामा पढाएर घरको भित्रै हुनु केही पनि हुँदैन। लामाहरूले चाहिँ घरहरू पनि बाँधिदिनु भन्नु लामालाई है, केही पनि हुन्न, बस्नु सक्छ, हो कि होइन? हो कि होइन? त्यसको बाद अलिक दिन त यता राख्नु, बादमा लामा पढाएको भने घरहरू बाँधेर उ गर्ने थान थप्न पनि त्यसले केही पनि हुन्न, ठिक छ?
तर मेरो नातिनीलाई जसले जसले बिगारेछ त्यसको नाता नातिनी छोड्दै छोड्दिनँ म।
बोला हुँदैन। ल बोला हुँदैन, चल ठिक छ। ल देख्नु कुल यसरी हुन्छ, रक्षा गर्छ, ठिक छ नि? ल अब शान्ति, अब भन, अब बाबु शान्ति दिनु भन।
बाबु शान्ति शान्ति, ल ल सबै दिन्छु, जे जे भन्यो त्यही त्यही गर्छु म।
ल सबै दिन्छु भन। ल ल शान्ति शान्ति, ल शान्ति।
ल
ल भने एकछिन है। ओह यस्तो हुन्छ, देख्नुभयो कति राम्रो लाग्छ कुल भयो भने, हो कि होइन? ठिक छ नि? अझ जस्तै को थियो को थियो, हो कि आज थाहा भयो नि। जय बोल्यो, हो कि होइन? मैले भन्दैन जय बोल्यो, जय त्रिकाल।
हजुर हजुर हजुर
ल शान्ति हो, ल बस, ल नानीलाई अब एकछिन एकछिन उठाइदिनु, के भन्नु। ल उठ्छ उठ्छ, के भन्नु न, उठ्छ नानी, उठ्यो उठा, ठिक छ।
ल।
बच्चा का शरीर में छोड़ के चले जाओ, इस बच्चा का शरीर छोड़ के चले जाओ, इस बच्चा का शरीर छोड़ के चले जाओ। फिर भाई इस बच्चा का शरीर छोड़ के चले जाओ, इस बच्चा का शरीर छोड़ के चले जाओ, चले जाओ, पूरा चले जाओ, पूरा। ओम ह्रीं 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 ग्लां विषय नमः। ओम प्रेतात्माय शांति, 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 शांति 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 शांति। लै जय श्री कृष्ण, जय गुरु भगवान, सत्य सत्य सत्य। लै आज से इसको बच्चा को दिकदार मत करना, तुमको हम छोड़ रहा अभी, नहीं देगा तो फिर हम छोड़ देगा फिर, नहीं तो चलो सात बच्चा करके जा रहा, सत्य सत्य सत्य। जय भोले शट तेरी का। चल उठ जा।
तुमको पकड़ा हुआ है, ठीक है, एक साल जैसा हो गया।